हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म सकिगयो नि सिजन 3 एपिसोड 67 को रिभ्यू लिएर आएको छु साथीहरू। यो भागमा चाहिँ विशेष गरी जयन्तीलाई चाहिँ छुटाउने कुरा चाहिँ भइरहेको छ है, तर लास्टमा छुटाउँछ भन्ने अनि लास्टमा चाहिँ केही आइडिया लागेको हुन्छ, त्यो आइडिया चाहिँ पुलिसले थाहा पाउँछ होइन साथीहरू। अब सुरुदेखि हामी हेर्ने हो भने सुरुमा त हामीले त्यो कक्रोच चाहिँ आफ्नो ससुराली गएर बसेको कुरा त थाहा थियो होइन। त्यहाँ बसिसकेपछि छोरीलाई चाहिँ सम्झाएर जे होस् दाइले चाहिँ घर पठाउँछ होइन। अब त्यहाँनिर ससुरा भने पनि हाम्रो बाउ जस्तो होइन, कसरी बस्यो होला भनेर सम्झाएर पठाउँछ। अनि सम्झाएर पठाइदिएपछि ज्वाइँ चाहिँ खुसी हुन्छ। ज्वाइँ अब कके खुसी भइसकेपछि अब ककेलाई नि जसरी भए पनि पठाउनु पर्छ भनेर बाउ छोराको आइडिया हुन्छ। अनि बेसरी काम हुन्छ, मल बोक्ने होइन, मल बोक्ने, घाँस काट्ने, दाउरा चिर्ने, यताउता होइन, खाना खाएको बेलुका भाँडा माझ्ने, सब काम लगाइदिइसकेपछि भोलिपल्ट पनि यस्तै काम लगाइदिन्छ होइन। यस्तै काम लगाइसकेपछि नुहाइदिने होइन, घाँस दाउरा गर्ने, अनि त्यसपछि पछि कपडा धुन लाउँदै गर्दाखेरि कपडा धुन लगाइसकेपछि चाहिँ अब म यहाँ घरमा बस्दिनँ भनेर यति अब दाइले पनि क्या होइन, जस्तै साथी होइन, साथीबाट भाइ, भाइबाट कान्छा भनेर यस्तै कामहरू आउँछ होइन। अनि तिम्रो घरमा बस्दिनँ भनेर थपक्क घरबाट निस्किन्छ साथीहरू। घरबाट निस्किसकेपछि यता चाहिँ गोपिका बाउ र सुरु चाहिँ अब त्यसको घरमा पाइलो टेकेको छ, त्यसलाई म पाइलो टेक्दिनँ भनेर बसिरहेको हुन्छ, मुरमुरेर बसिरहेको हुन्छ। त्यही बेला ट्याक्कै आइपुग्छ कके। त्यसपछि लखाट्छ ककेलाई, अब कता जाने कुरा थाहा छैन साथी। अर्को भागको लागि केही खुराक यहाँबाट पनि पाउँछ है साथीहरू। अब त्यस भएपछि बिचमा आएर अड्किन्छ, कता जाने कता जाने हुन्छ। त्यतिकैमा अर्को सिन आउँछ। त्यसमा चाहिँ अब जयन्तीलाई कसरी छुट्याउने भन्ने कुरा चाहिँ यहाँनिर छलफल भएको छ साथीहरू। त्यसमा चाहिँ दौडेर आएर पाँडे चाहिँ गल्फने घरमा आउँछ। आइसकेपछि कसरी छुट्याउनु होला, आइडिया लिएर आएको छु मैले, योजना लिएर आएको छु भनेर पाँडेले भन्छ होइन। त्यसै गरी त्यो योजनामा चाहिँ के हुन्छ भन्दाखेरि पाँडे र गल्फनेको चाहिँ कपडा चेन्ज हुन्छ होइन। कपडा चेन्ज भइसकेपछि चाहिँ त्यो पुलिसको चाहिँ इन्सपेक्टरको बुढीसँग कुरा मिलाएर अब छुटाउने कुरा चाहिँ हुन्छ यहाँनिर। सबभन्दा पहिला सुरुमा ट्याक्क आइसकेपछि पाँडे पुलिस चौकी यहाँ जान्छ। अनि यसो अल्छी लागेर आएको, त्यो जयन्ती फटाएको कुरा लिएर म आएकै होइन भनेर घर कहाँ हो होइन सब सोध्छ होइन, घर कहाँ हो, बुढी कहाँ बस्छ, अहिलेको डेरा कहाँ बसेको छ, सब कुरा थाहा हुन्छ होइन। सब कुरा थाहा भइसकेपछि गल्फनेकोमा गएर जान्छ होइन। त्यसपछि कपडा चेन्ज गर्छ, कपडा चेन्ज गरेर ट्याक्क त्यही पुलिसकै डेरामा पुग्छ। अनि बहिनी बनाउँछु होइन, थाहा सम्पत्ति छ भनेर त्यहाँनिर कुरा गर्छ होइन। अनि अब जसरी भयो नि भाइटिका, एकचोटि भाइटिका तिमीसँगै लाउने हो भनेर ट्याक्क कुरा गरेको हुन्छ। अनि त्यसै गरी अब हाम्रो घरमा पनि निम्तो छ भनेर घर पनि बोलाउँछ होइन। गल्फने घरमा बोलाइसकेपछि त्यहाँनिर अब चिया सिया खुवाउँछ होइन। अनि त्यसपछि बाटो खर्च भनेर 1 लाख रुपियाँ दिन्छ। त्यति भइसकेपछि घर जान्छ। त्यति भइसकेपछि अनि बेलुका खाना खुवाउने विचार चाहिँ त्यो केटीले गर्छ होइन, पुलिसको परिवारले गर्छ। त्यति गरिसकेपछि अब जसरी हुन्छ छोडिदिनु पर्यो भनेर त्यही बेला चाहिँ अब पाँडेले गल्फने भनेर भनिसकेपछि पाँडेले हुन्छ भनेर छोडिदिन्छ होइन। छोडिदिइसकेपछि अब फेरि घर आएर फोन गर्छ होइन बुढीले पुलिसलाई। अनि त्यसपछि फोन गरिसकेपछि अब जसै अब दाइलाई चाहिँ बेलुका नै खाना खाने गरी त्यहाँ बोलाउनु पर्छ भनेर कुरा गर्छ। त्यसपछि मासु पनि पकाउँछ, जसरी पनि बोलाउँछ, अब जसरी आउनु पऱ्यो भनेर बोलाउँछ। अनि त्यसपछि बोलाइसकेपछि मासु भात चाहिँ ट्याक्क खाना खाँदै गर्छ होइन। खाइसकेपछि अलि ढिला हुन्छ ज्वाइँ आउनुलाई भन्छ अहिले छोरीले चाहिँ होइन। अनि त्यस्तो भनिसकेपछि ठिक छ हामी खाँदै गरौँ भनेर भट्टाभट खान्छ, मासु पनि थपै थपै खान्छ। त्यही बेला फेरि फोन गरेको गरेको गर्छ। अनि त्यसपछि पुलिस पनि ट्याक्क आइपुग्छ होइन, इन्सपेक्टर आइपुग्छ। आइसकेपछि ठ्याक्कै चिन्छ, देख्ने बित्तिकै चिनिहाल्यो होइन। अनि त्यसपछि अब म चाहिँ घर गएर हात धुउँला भनेर गल्फने चाहिँ भाग्छ होइन। त्यसै गरी पाँडे चाहिँ अब यो बाटोमा लड्ला हिँड्न जान्दैन भनेर पछि पछि लाएर भाग्छ साथीहरू। यत्तिकैमा अन्त्य भएको छ यो भाग। रिभ्यू तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु, लाइक कमेन्ट गर्न त बिर्सिनुहुन्न। यति भन्दै साथीहरू नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद।